सर्वबाधा विनिवृत्त संशय मुण्डं च सुमनवीर्यं सर्वबाधा विनिवृत्त शिरचण्ड च काली च गृहीत्वा मण्डपे च प्राह प्रचण्डास मिश्रभुवनचण्डिकं सर्वबाधा विनिवृत्त मनुष्य भविष्यति न संशय। मया तवत्र पत्रो चण्डमुण्ड महापशु देवी स्वयं शुम्भं निशुम्भं च निशसि सर्वबाधा विनिवृत्त मनुष्य भविष्यति न संशय। ऋषिवाच
फेरि अहिलेका साल बारीको सब्जी नहुन्थ्यो कि अहिलेका साल हामीले यहाँमा लाउन लगाएको छैन। अहिलेको साल हाम्रो यहाँमा भिन्डी हेर्नै हुँदैन, के भएको भिन्डी हेर्नै हुँदैन।
अनि माइलो हजुर कस्तो हुँदैछ त पूजा, ठिक लाग्दैछ?
एकदम कति राम्रो, कति रमाइलो भइरहेछ।
आज चाहिँ साह्रै आनन्द भएको छ।
अब लाखबत्ती
हो।
हेर्नु, बुहारी आएकी छिन्, भाँडा माझेकी माझेको छिन्, बसेका छौँ सासु भएर
बाल्ने बेला हुँदैछ। सबैको लिनु है।
होइन,
को हो?
कोही न कोही को।
रमाइलो भयो यसपालि सानो भाइ। अब हुन चाहिँ मलाई चाहिँ गाह्रै छ, हेर्नु कति कतिखेर फेरि घाँस काट्न पनि जानुपर्छ, कति कतिखेर गोबर सोबर पनि थुन्नुपर्छ।
म त काकाले बुवाको काम नसकिकन पूजा लाउनु छ भने कस्तो धोको थियो। बुवाको काम नसकी पूजा नलाउनु भनेको थियो, जे भन्यो त्यही पुग्यो।
हामीहरूलाई त्यो गीता नआए चाहिँ यहाँ पूजा हुँदैन भनेर यिनले लाउन नदिएको।
होइन,
अस्ति लाउने
हिजैदेखि हामी कति सम्झेको सम्झेको गीता
मैले चाहिँ काकाले भनिसकेँ, मेरो घरको कार्य सकेर मात्रै लाउनु भनेर तपस्या गरेको थिएँ। काकी चाहिँ 18 गते लाउनु पर्छ होला गीता, चोकिँदैन होला भन्नुहुन्थ्यो। मैले भनेको पुगेँ, मलाई यसैमा खुसी छ।
सानमा निस्क्यो नि त। बुहारी नभए त हामीलाई कति साह्रो हुन्छ यहाँ, कति साह्रो पर्थ्यो।
त्यही त, आज बुहारी भएर कस्तो आनन्द सबै गरिरहेको छिन् बुहारीले, ढुक्क छ।
हिजो अन्जु गलिन रे।
होइन, गले भन्नाले मेरो खुट्टा चाहिँ दुख्यो क्या, उभिएर गलेको त म त्यस्तो गलिनँ।
आज म गलेको थिइनँ नि त।
फेरि फेरि काम चाहिँ आउँदैन।
म त रातभरि सुतिनँ पनि
बोल्नु न विद्या दिदी पनि। कान्छा तिमीहरूको घरको घर पैँचो अनि
कस्तो आनन्द भइरहेछ है।
भए पनि गल्दिनँ हौ, काम गर्न चाहिँ बरु पछि गएर सुत्ने हो घरमा मजाले।
गीता के अरे यो पनि उमेर म नि मैले भनौँ कति दिन छोरीको बिहे गरियो म गलिनँ, कति कति गलिनँ होइन।
उफ्रिँदा भइगयो नि। यी टिभीमा उफ्रिँदा भइगयो नि, उफ्रिनु।
हाम्रा घरमा बुवाको बर्थडे कस्तो हुन्थ्यो भन न, कस्तो हुन्थ्यो। मैले अघिल्लो दिनदेखि 3 दिनदेखि खेत रोप्न छोडेर भोलिपल्ट पर्सिपल्टसम्म म खेत बन्द गरेर मैले काटे उकास्थेँ।
ल, ठिक छ त।
काकी मिक्सर
यी चाहिँ फोगटिया हुन्, काम धामका मान्छे हुन् यी सबै। टिभी हेर्ने एक नम्बरमा आकृति हो।
यहाँ बसेर भाइसँग टिकटक हेर्नु भाइ।
इन्टरभ्यू। अनि कस्तो भयो आमा पूजा?
राम्रो भयो, राम्रो भयो, राम्रो ऊ अब
हुँदैछ नि, कहाँ भइसक्यो?
त्यही त।
खुसी लाग्यो, साह्रै राम्रो हुँदैछ
अब लाखबत्ती बाल्ने भयो, अब ज्वाइँले ऊ बनाउनु भयो कुण्ड। अब भोलि समाप्ति हुन्छ। आज कीर्तन पनि लाउने अरे।
काम गर्दैछु।
यहाँ तोरण मुखमा
तोरण बनाउँदै
बारीका छेउमा बकाइनु फुलेको, झलझली लाग्छ कान्छो भाइ डुलेको।
अरू?
बिहानी बेलुकी जलुकी कति हुन् मेरा माइती गरिब के दाइ जति हुन्।
बारीका छेउमा बकाइनाका गेडा, बसुन्जेली आमा हेरिदिन्छु भेडा।
कपाल काट्ने कैँची,
कागज काट्ने कैँची, कपाल काट्ने छुरा,
बसुन्जेली बाबा हेरिदिउँला भैँसी।
हामी पनि जान्दथ्यौँ, मलाई त बिर्सिसकिहाल्यौँ।
बकाइना के अरे बारीका छेउमा बकाइनु फुलेको, अहिले झैँ लाग्छ कान्छो भाइ डुलेको।
सानलाई कस्तो भयो?
सानलाई गर्ने सुनौँ।
सानलाई भन्नु न।
हजुर के भन्नु र अनि ठिकै छ नि, कर्म गरिँदैछ, गर्नुपर्छ, राम्रो हो।
त्यही त।
यस्तै कर्म बिचबिचमा गर्दै
गर्दै लानुपर्छ।
यो पालि अब कान्छाकामा, अर्को पालि माइलाकामा, अर्को पालि साइलाकामा,
अब माइलाकामा, छोराको व्रत।
अनि साइलाका
अनि पालो गरी गरी माइलीकामा अनि छोराको बिहे गर्नुपर्ने।
ठुलीले सके है, ठुलीकामा केही छैन।
अब एउटा कान्छो बिहे छ हाम्रोमा।
किन छैन, नातिको व्रतमान आउँदै छैन, गर्नु पऱ्यो।
नातिको व्रत छोरी नातिनी
गर्छन् अब।
गर्छन् नि अब।
हाम्रो ड्याम पर्दैछ यसमा।
त्यो यस्तो
के मान्छे भने नि अब कुरामा कुरा खाँदा कुरा।